रोल्पाको थवाङ स्थित जलजलामा जीप दुर्घटना हुँदा कम्तीमा 17 जनाको मृत्यु। थवाङ गाउँपालिका 1 को जलजलामा रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप बिहिबार दिउँसो भिरबाट करिब 800 मिटर तल खसेर दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुनेहरूलाई बोकेको जीप दुर्घटनामा परेको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 6 मधेस सहकारी पहिलो संशोधन अध्यादेश जारी। सरकारले संसद स्थगन गरी 6वटा अध्यादेश स्वीकृतिका लागि सिफारिस गरेकोमा बिहिबार नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी गरियो। अन्य अध्यादेशका विषयमा परामर्श लिन राष्ट्रपति पौडेल कानूनविदहरूसँग छलफलमा। त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहितका सबै पदाधिकारीहरूद्वारा सामूहिक राजीनामा। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, शिक्षा अध्यक्ष खडक केसी र रजिस्ट्रार केदार प्रसाद रिजालबाट बिहिबार राजीनामा दिएको पत्र प्रधानमन्त्री बालेन शाहको कार्यालयमा पठाइयो। नयाँ सरकारलाई काम गर्न सहजताका लागि मार्ग प्रशस्त गरिएको स्पष्टीकरण। विशेष महाधिवेशनकै कारण पार्टी एकता कमजोर भएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला समूहको दावी। नेता कोइरालाद्वारा बिहिबार बागमती प्रदेश स्तरीय छलफलमा पार्टीभित्र विवादको अवस्था रहेको र एकता कायम हुन नसकेको ठहर। अहिलेको अवस्थामा पार्टी एक बनाएर लैजाने सम्पूर्ण जिम्मेवारी सभापति गगन थापाको रहेको भन्दै क्रियाशील सदस्यता अद्यावधिको विषयमा पनि प्रश्न उठाइयो। पार्टीको क्रियाशील सदस्यता कुनै पनि नेताको लहरमा खारेज नहुने नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहको प्रश्नोक्ति। बिहिबार काठमाडौँमा सम्पन्न भएको भेलाबाट 11 बुँदे निर्णय गर्दै कुनै नेताको आवेग, उत्तेजना वा लहरका भरमा पार्टीका योद्धा र शहीद परिवारको भावनासँग जोडिएको सदस्यता खारेज हुन नसक्ने उल्लेख। गत पुसमा सम्पन्न भएको विशेष महाधिवेशन कथित भएको ठहर। केन्द्रीय समितिले 15औं महाधिवेशनका लागि वितरण र नवीकरण गरेका क्रियाशील सदस्यता खारेज गर्ने भनी दिएको अभिव्यक्तिप्रति पनि कडा आपत्ति। बिना विकल्प उठीबास लगाउने कार्य बन्द गर्नुपर्ने भन्दै अखिल नेपाल सुकुम्बासी संघद्वारा आन्दोलनको घोषणा। आन्दोलनको दोस्रो चरणमा मेची महाकाली राजमार्ग चक्काजाम गर्ने, जनताको हितमा काम नगर्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर संकलन अभियान सुरु गर्ने, शान्तिपूर्ण आन्दोलनबाट आफूहरूको माग सुनाइ नभए मेची महाकाली राजमार्ग र सुकुम्बासी केन्द्रित संघर्षसहित देशव्यापी अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी। बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्वपूर्ण योगदान दिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने धारणा। देश नेपालमा जन्मेका बोधिसत्व सिद्धार्थ गौतम बुद्धले प्रतिपादन गर्नुभएको बुद्ध धर्म तथा बौद्ध दर्शन विश्वव्यापी रूपमा फैलिएको उल्लेख। विगतमा सरकारसँग भएको सहमति अनुसार अग्रगामी विद्यालय शिक्षा ऐन यथाशीघ्र जारी गर्न नेपाल शिक्षक महासंघको माग। महासंघद्वारा बिहिबार विज्ञप्ति जारी गर्दै नेपाल सरकार र नेपाल शिक्षक महासंघका बीचमा विगतमा भएका सबै सहमति कार्यान्वयन गर्न ध्यानाकर्षण। आर्थिक वर्ष 2083-84 को बजेटबाट शिक्षामा कुल बजेटको 20% विनियोजन गर्न पनि ध्यानाकर्षण। वर्तमान सरकारले मजदुर श्रमिकको अधिकार खोस्ने तयारी गरिरहेको भन्दै आम मजदुर वर्गलाई सतर्क रहन संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको आह्वान। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा पत्रकार सम्मेलन गर्दै मजदुर श्रमिकको अधिकार खोसे कडा प्रतिवादमा उत्रने वर्तमान सरकार सुकुम्बासी मजदुर तथा उत्पीडित वर्गमाथि खनिन थालेको भन्दै श्रमजीवी तथा गरिखाने जनताको हक अधिकारलाई कुण्ठित पार्ने काम भए सह्य नहुने भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि फिनल्यान्डका राजदूत पेट्री पुहाकाको शिष्टाचार भेटवार्ता। बिहिबार मन्त्रालयमा भएको भेटमा विद्यालय शिक्षा सुधारका लागि फिनल्यान्ड सरकारसँग सहकार्य गर्ने विषयमा छलफल। नेपाल र फिनल्यान्डका बीचमा सदैव सुखद र असल सम्बन्ध भएको उल्लेख गर्दै नेपालको विकासमा फिनल्यान्ड सरकारले गर्दै आएको सहयोगका लागि मन्त्री पोखरेलबाट धन्यवाद ज्ञापन। सिङ्गो कम्युनिस्ट आन्दोलनको पुनर्गठन आवश्यक रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपाले अब युवाहरूलाई विशेष प्राथमिकता दिने बताउँदै वडादेखि केन्द्रसम्म निर्वाचनबाट नेतृत्व चयन हुने र प्रत्येक कमिटिमा 50% युवा र नवयुवाको प्रतिनिधित्व रहने स्पष्टोक्ति। सुकुम्बासीलाई बल प्रयोग गरेर हटाउने, ट्रेड युनियन खारेज अध्यादेश ल्याउने सरकारको निर्णय असंवैधानिक रहेको टिप्पणी। सरकारले सहकारी, गरिब तथा श्रमिकहरूको दीर्घकालीन व्यवस्थापनका लागि कदम चालिरहेकोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विश्वास। बिहिबार सरकारले डोजर चलाएको सुकुम्बासी बस्तीको अनुगमन गर्दै वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उचित बसोबासको व्यवस्था गर्न सुझाव। सुकुम्बासी समस्या हटाउने नभई व्यवस्थित पुनर्स्थापना गर्ने विषय भएको उल्लेख। यसअघि नै गरिएको सर्वेक्षणलाई आधार मानेर प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड।
वैकल्पिक व्यवस्था बिना सरकारले सुकुम्बासी बस्ती हटाएकोमा विपक्षी दलहरूको आपत्ति। नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलको नेता प्रेमप्रसाद दंगालको अध्यक्षतामा बसेको विपक्षी दलको बैठकद्वारा सुकुम्बासी बस्तीका भूमिहीन परिवारको पहिचान प्रमाणीकरण र वैकल्पिक व्यवस्था नगरी विस्थापित गर्ने सरकारको रवैयाप्रति विरोध गर्दै दीर्घकालीन समाधान गर्न आग्रह। महँगीले आकाश छोएको भन्दै तत्काल महँगी र कालाबजारी नियन्त्रण गरी सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न ध्यानाकर्षण। नेपाली सेनाको विज्ञप्तिले राज्यका निकायहरू बीचमा जिम्मेवारीको अस्पष्टता, आपसी विश्वास र समन्वयको अभाव देखिएको राष्ट्रिय गाउँपालिका महासंघ र नेपाल नगरपालिका संघको ठहर। बिहिबार एक संयुक्त विज्ञप्ति जारी गर्दै सुकुम्बासी बस्ती हटाउने नाममा सुरक्षा निकायको अस्वाभाविक सक्रियतासँगै तथ्याङ्क सङ्कलन गर्न सेनाले मागेको विवरणप्रति गम्भीर ध्यानाकर्षण भएको भनाई नागरिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता विषयमा नागरिकको सर्वोच्चता, लोकतान्त्रिक मूल्य, मान्यता र स्वायत्तताको सम्मान अपरिहार्य रहेको भनाई। पार्टीलाई व्यवस्थित बनाउने, परिमार्जित गर्ने र बदलिएको समयअनुसारको दल बनाउने काममा आफूहरू प्रवेश गरिसकेको नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। निर्वाचन आयोगबाट टुङ्गो लागेर सम्मानित सर्वोच्च अदालतबाट पनि टुङ्गो लागिसकेर नेपाली कंग्रेस आफ्नो महाधिवेशनतर्फ अगाडि बढेको जिकिर। पार्टीका फरक विचार समूहले गरिरहेको भेलाहरूलाई अनौठो रूपमा नलिएको भन्दै अग्रज नेताहरूलाई सँगसँगै लिएर जानुपर्ने र सँगसँगै लैजाने विषयमा आफूहरू गम्भीर र जिम्मेवार प्रयासमा रहेको धारणा। रातो मच्छिन्द्रनाथ रथ जात्रा अन्तर्गत बिहिबार महिलाहरूबाट रथ तानियो। महिलाहरूले बिहिबार बिहानै ललितपुरको लगनखेल स्थित हत्ती टोलमा रहेको रथ तानेपछि अबको केही दिनपछि ज्योतिषले रातो मच्छिन्द्रनाथलाई जाउलाखेल लैजाने साइत हेर्ने चलन। साइतका आधारमा रथलाई तानेर जाउलाखेल पुर्याइएको 4 दिनपछि भोटो देखाएपछि मच्छिन्द्रनाथको जात्रा सम्पन्न हुने परम्परा। Nepal Medical and Lab Expo 2026 को नवौं संस्करण भृकुटी मण्डप प्रदर्शनी स्थलमा बिहिबारदेखि सुरु। स्वास्थ्य सम्बन्धी नयाँ प्रविधिको बारेमा जानकारी गराउन आयोजना गरेको प्रदर्शनी निकै महत्त्वपूर्ण रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको धारणा। 3 दिनसम्म चल्ने एक्सपोमा नेपाल, भारतसहित विभिन्न देशका 475 भन्दा बढी प्रदर्शकहरू सहभागी। इरानमाथि अमेरिकी सेनाको थप प्रतिक्रियापछि एसियाली बजारमा तेल हालसम्मकै उच्च मूल्यले बढ्यो। इरान युद्धमा सम्भावित कारवाहीका लागि नयाँ योजनाहरूको तयार गरिरहेको बारेमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जानकारी गराउने रिपोर्ट बाहिर आएसँगै ब्रेन्ट क्रुडको मूल्य लगभग 7% बढेर प्रति ब्यारेल 4126 भन्दा बढी पुग्यो। वेस्ट टेक्सास इन्टरमिडिएट कच्चा तेलको मूल्य पनि 2.3% बढेर प्रति ब्यारेल लगभग $109 कायम। अलकायदाका लडाकुहरूद्वारा सरकारसँगको द्वन्द्व तीव्र हुँदै जाँदा मालीको राजधानी बामाकोमा नाकाबन्दी। राजधानी बामाकोमाका साथै गाउँ लगायतका प्रमुख सहरहरूमा अलकायदाका लडाकुहरूबाट आक्रमणलाई तीव्रता। जुन्ता नेतृत्वको सरकारलाई ठूलो धक्का दिँदै रक्षा मन्त्री जनरल साडियो कमारा आत्मघाती कार बम विस्फोटमा मारिएको पुष्टि भएसँगै सुरक्षा अवस्था जटिल बन्यो। अब मालीको संक्रमणकालीन राष्ट्रपति असिमी गोइताले नयाँ रक्षा मन्त्रीको नाम दिने अपेक्षा। प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगमा कोशी प्रदेश भलिबल क्लब र खिल्जी युवा क्लबको पहिलो जित हासिल। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडहलमा बिहिबार भएको खेलमा फाइनल समीकरणबाट बाहिरिसकेका खिल्जीले एपीएफमाथि 3-1 सेटमा जित हासिल गर्दा कोशीले बुढानीलकण्ठ भलिबल क्लबलाई 3-1 सेटमा हरायो। यो सँगै बुढानीलकण्ठ प्रतियोगिताको एक मात्रै जित दिने टोली बन्यो। राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब सेमिफाइनलमा प्रवेश। नवलपुरको मध्यबिन्दु स्थित राइनो रङ्गशालामा बिहिबार सम्पन्न खेलमा हनामी बीएफसी चितवनलाई 3-0 सहज अन्तरले पराजित गर्दै पुलिसले अन्तिम चारमा स्थान सुरक्षित गर्यो। गैडा संरक्षण मुख्य उद्देश्य राखेर आयोजना गरिएको यस प्रतियोगिताको विजेताले नगद 8 लाख रुपियाँ तथा उपविजेताले 4 लाख रुपियाँ प्राप्त गर्ने। प्रतियोगिता वैशाख 23 गतेसम्म सञ्चालन